हेर भाइ पाण्डव हो, अब एउटा कुरा छ, मैले आठौं आठौं अवतार भएर गरेका लीला अलगिन्ती छ। अब सत्य पनि गयो, त्रेता पनि गयो, द्वापरको पनि अन्त्य भयो। ए भाइ पाण्डव हो नारायण, हे भाइ कली लाग्दैछ, अहिले भर्खर कली। सत्य त्रेता द्वापर गयो, हे राम हे राम हे राम हे राम। अब कलियुग लाग्दैछ। कलिकालका मनुष्यहरू, अब तपाईँलाई म एउटा कुरा अर्ती दिनेछु। म पनि अब कलियुग लागेपछि यो कृष्ण अवतार अन्तर्ध्यान भएर म बौद्ध अवतारमा म धारण गर्नेछु। बौद्ध अवतार हुँदाखेरि मैले के गर्छु भन्दाखेरि कलिकालका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्, घर घरै काटाकाट मारामार लुटालुट बर्मलुट हुनेछ सारा। त्यतिखेर म एकदमसित जले विष्णु थले विष्णु पर्वत विष्णु मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णु महेन्द्र जलमा पनि मै रहन्छु, थलमा पनि मै रहन्छु। जगदेव हरि हरिदेव जगत, ममा जगत रहन्छ, जगतमा म रहनेछु। त्यतिबेर नारायण हे राम राम हेरौँला तमासा, हे राम हेरौँला। हरे राम हेरौँला। पापी दूषित दुर्जनको तमासा, दुर्जनको हेरौँला तमासा। नारायण फेरि हे महाराज एउटा कुरा मैले भन्नु छ, सत्यमा होइन, त्रेतामा पनि होइन, द्वापरमा पनि होइन, धर्म गर्न साह्रै गाह्रो छ। हिमालय तल पर्वतमा गएर एक दिन होइन, दुई दिन होइन, दिव्य 12 वर्षसम्म तपस्या गर्दा पनि धर्मको फल मिल्दैन। सत्यमा द्वापरमा लाखौं लाखौं धन खर्च गरेर देउताको पूजा गर्यो, तैपनि धर्मको फल मिल्दैन। हेर महाराज, यो द्वापर युगमा हात्ती घोडा सुन चाँदी धेरै दौलतहरू दान गर्यो, ठुला ठुला तीर्थ गयो, तैपनि धर्म मिल्दैन। धर्मको खेती गर्ने जुग कुन हो भन्छौ भनेदेखि महाराज नारायण हृदय पापी कली हो, हेर लौ पापी हो, हरे राम पापी हो, सो धर्मको खेती गर्ने कली हो, खेती गर्ने कली हो। नारायण हे प्रभु, हजुर भनी बक्सिन्छ, कलियुग त पापी जुग हो, अपराधी जुग हो, त्यस्तो जुगमा के धर्म हुन्छ, के धर्म पाइन्छ, यो कुरा मलाई पत्यार लागेन भनिकन आफ्ना भक्त भएका पाण्डवका जेठो दाजु धर्मज्येष्ठ महाराज सोध्छन्, होइन होइन महाराज, त्यो कुरा होइन, एउटा कुरा छ। जे महाराज, त्यसो भए धर्मको खेती कसरी गर्ने हो? अब हजुर पनि अन्तर्ध्यान भइबसिन्छ, बौद्ध अवतार धारण गरेर तमासा हेर्छु भन्नुहुन्छ भनेदेखि हामी पनि अब अन्तर्ध्यान हुन्छौँ, कलियुगमा मनुष्य भएर जन्म्यौला, तर धर्म कसरी गर्ने हो त्यो कुरो ज्ञान भएन भनिकन पाँच भाइ पाण्डवहरूले सोध्न लाग्दाखेरि अनि भगवान के भन्नुहुन्छ, हेर म बौद्ध अवतार धारण गरेर ठुला ठुला गुम्बामा बस्नेछु, धेरै पाप धर्मको विवेक गर्नेछु, घर घरै काटाकाट मारामार।